पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ वा लगाइरहनु भएको छ उहाँहरू टोली। भित्र पनि यस्तै छ है बुढा सुब्बा। तपाईँहरू जानुभयो भने साँच्चै राम्रो बनायो सुनेर पुरै एकजुट भएर माछाहरू आएको अवस्था। यहाँ पुल निकै चिटिक्क परेको यहाँ पुल देख्न सक्नुहुन्छ। यहाँ छैन माछा, यस्तो छ। साँच्चै राम्रो संरचनाहरू बनिया छ। यतापट्टि पोखरी माछा देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। म यता बुढा सुब्बा मन्दिरलाई पनि दर्शन गर्न आइपुगेको छु। यहाँ बुढा सुब्बा मन्दिर देख्न सक्नुहुनेछ तपाईँहरूले। चिटिक्क बुढा सुब्बा मन्दिर ठ्याक्कै। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। पछिल्लो समय धरानमा निकै यहाँको वेदर, यो श्रम संस्कृति पार्क अथवा ओशोको वेदर देख्न सक्नुहुनेछ। निकै आकाश क्लिन छ, सफा छ, देख्न सक्नुहुनेछ। आरा धरान फोटो स्टुडियो फोटो खिच्ने हो भनेर यहाँ हाम्रो साथीहरू बस्नु भएको छ। यो श्रम संस्कृति पार्कमा आउनुभयो भने चाहिँ विशेष गरी फोटो खिच्न सक्नुहुनेछ।
एकदमै
20 रुपियाँ पिस होइन, 20 रुपियाँ पिस।
20 रुपियाँ पिस। फ्रेम बनाएको चाहिँ अहिले दसैँको अफरले गर्दाखेरि 500मै दिँदैछौँ। योभन्दा अगाडि हामीले 650, 600मा दिन्छौँ फ्रेम, तर अहिले चाहिँ दसैँको अफरले गर्दाखेरि 500मै दिँदैछौँ।
यहाँ त ठ्याक्कै उल्टो रहेछ है नाम्चा।
हजुर,
जस्तै अब दसैँ आयो भनेर अरू ठाउँ चाहिँ सामान महँगी बनाउने, तर यहाँ चाहिँ अफर गरेर उल्टो सस्तो छ।
महँगी बनाउने, हजुर, अफर गरेर एकदम सस्तो सामान 500मा दिँदैछौँ।
600 650को सामान 500 सम्ममा आउँदैछ यहाँनिर चाहिँ फ्रेमहरू।
हजुर हजुर हजुर
ए हेर्नु होला हाम्रो क्यामेरा पर्सन ठ्याक्कै नाम्चा, तपाईँहरू अनुहार देख्न सक्नुहुन्छ।
हजुर
यो मान्छे देख्ने बित्तिकै फोटो खिच्ने भनेर सोध्छ।
हजुर
उहाँले फोटो राम्रो राम्रो यो ठाउँमा खिचिदिनुहुन्छ। यो रोज गार्डन माथि आरा धरान एरियामा जताततै फोटो खिच्ने मान्छे हाम्रो नाम्जा भोटे।
हजुर।
उहाँको च्यानल पनि छ, के अरे च्यानल चाहिँ?
नाम्जा भोटे अफिसियल।
नाम्जा भोटे अफिसियल।
हजुर
आफैमा एक सिङ्गर मोडल पनि हो, गीतहरू पनि गाउनुहुन्छ उहाँले, आफै शब्द
हजुर हजुर हजुर। अरू आफ्नै शब्द सङ्गीतहरू भन्छ, सङ्गीत पनि आफै बनाउँछ।
आफै सङ्गीत पनि आफै भरिन्छ। आहा, यस्तो प्रतिभा भएको व्यक्ति चाहिँ यो आरा धरान फोटो स्टुडियोमा फोटो खिचेर बसिरहनु भएको छ।
हजुर
उहाँ क्यामेरा दुईवटा बोकेर घुमिरहनुहुन्छ यस ठाउँमा।
हजुर।
विशेष तपाईँहरू आउनु भएको छ भने पक्कै पनि यहाँको मायाको चिनो होइन। अरू त अब फोटो भनेको जतै पनि अहिले क्यामेराले मोबाइलले खिचिन्छ।
मायाको चिनो एउटा फोटो खिच्न त फोटो त जहाँ पनि खिचिन्छ, तर एउटा यहाँको विशेषता चाहिँ के छ भने हामी उहाँहरू जहाँ खिचे तापनि हामी चाहिँ उहाँहरूको एउटा ब्याकग्राउन्डमा चाहिँ यहाँको जति पनि धार्मिक सिनहरू चाहिँ कनेक्सन गरेर ब्याकग्राउन्डमा राखेर उहाँहरूको एकदमै चिनो भनेर बनाएर पनि हामी उपलब्ध गराइदिन्छौँ फ्रेममा।
विशेष गरी यहाँको विशेषता भनौँ भने श्रमबाट, सायद नेपालमा नै श्रमबाट बनिएको पार्क चाहिँ यो धरानमा छ, श्रम संस्कृति पार्क।
हजुर, बनिएको, हजुर, धरान भयो। हजुर
विभिन्न दाताहरूले सहयोग गरेर, श्रमदाताहरूले श्रम गरेर बनिएको पार्कको एउटा मायाको चिनो, सायद यो इतिहासै हो।
हजुर, मायाको चिनो, हजुर हजुर, इतिहास, हजुर हो, एकदमै
त्यो अबको केही वर्षमा सायद यो रहला नरहला, तर फोटोमा रहन्छ।
फोटोमा रहन्छ एकदमै।
धरानमा श्रमबाट बनिएको पार्क, श्रम संस्कृति पार्कमा हामीले फोटो खिचेको थियौँ, यो ठाउँमा यस्तो थियो है भनेर भोलिको पुस्ताहरूले फोटोबाट पनि
हजुर हजुर, यो ठाउँमा घुमेको थियो, हजुर हजुर, फोटोबाट चिनिन सकिन्छ। तर मलाई यस्तो पनि लाग्छ कि जब मान्छेले भन्छ नि फोटोको लागि, तर मलाई चाहिँ लाग्छ अजम्बरी रहने भनेको त फोटो मात्रै रहेछ क्या। हामी जिन्दगीमा बाँचुन्जेलसम्म हामी अब यसरी यो सम्पत्ति तिम्रो, यो सम्पत्ति मेरो र यो सम्पत्ति यस्तो तेरो भनेर भन्छौँ, तर हामीले वास्तवमा त्यो सम्पत्तिहरू सबै छोडेर जानु पर्दो रहेछ। सम्पत्ति मात्रै नभएर हाम्रो शरीर पनि छोडेर, हामी शरीरले पनि छोडेर हाम्रो त्यो मात्रै रहन्छ। तर हामीले फोटो खिचेर राखिराख्नुभयो भने सधैँको लागि हाम्रो फोटो चाहिँ जुगौँ जुग चाहिँ घरमा झुन्डिरहने रहेछ, त्यो चाहिँ रहिरहँदो रहेछ।
फोटो
अरू चाहिँ केही सबै कुरोहरू छोडेर जाँदो रहेछ।
मरेर जाँदा सबै लगेर गइन्छ, बास एउटा रहन्छ, फोटो भित्तामा टाँसी बसेको है, झुन्डिरहेको हुन्छ।
हजुर, फोटो मात्रै, हजुर हजुर हजुर, फोटो मात्रै रहने रहेछ।
ल हुन्छ नाम्जा।
हस्, हुन्छ, धन्यवाद।
यहाँ विशेष गरी हाम्रो नाम्जा भोटे अफिसियल उहाँको च्यानल छ। छुट्टी भयो? बोल्दैन नि त, नबोल्ने, छुट्टी भयो? ए ल, दर्शक महानुभावहरू, यहाँनिर साँच्चै राम्रो ठाउँ बनाएको छ एसडिएस रक गार्डन। आज विशेष गरी निकै समयपछि चाहिँ म यहाँ रक गार्डनतर्फ तपाईँहरूलाई लगेर जाँदैछु। यहाँको दृश्यहरू देख्न सक्नुहुनेछ, पुरै राम्रो बनिएको छ। आज निकै गर्मी गर्मी भएको अवस्था हो, गर्मी छ यस क्षेत्रमा। यतापट्टि निर्माण कार्य, पुर्ण निर्माण कार्य धमाधम भइरहेको अवस्था छ भने यो प्रवेशद्वार गेट हो। आउँदा आउँदै ठ्याक्कै टेम्पो स्ट्यान्डदेखि यतापट्टि ठ्याक्कै आउँदा यहाँ एसडिएस रक गार्डन देखिरहनु भएको छ। हामी भित्र पस्यौँ। अहिले पछिल्लो समय गर्मीले गर्दा अलिकति दाजु नमस्कार है,
नमस्कार हजुर, नमस्कार।
गर्मी बढ्यो, गर्मीले गर्दा पार्कमा अलिकति पर्यटकहरू घटे।
गर्मी बढ्यो हो भाइ, घटिरहेछ एकदम।
त्यही त नि, गर्मी पनि अत्याधिक गर्मी छ, खपि नसक्नु है।
अबै। हजुर।
नभए त अब यहाँ दैनिक 400-500को हाराहारीमा टिकटहरू अथवा पर्यटकहरू आइरहनुहुन्थ्यो, अहिले पुरै डाउन छ।
हजुर हजुर, डाउन भइरहेछ अलिकति। जस त्यति आउनु भएको छैन, अब सधैँ आउनु भयो जस्तै पहिला जस्तै। अहिले अब यसो समय पनि त्यस्तै छ नि त। अब केटाकेटीहरूको अब विशेष भनेको अब बालबच्चा आउने हो। अनि बालबच्चाको अब अहिले एक्जाम चलिरहेछ।
एक्जाम हो,
अनि त्यो पनि अब एक्जाम चलिरहेछ, चाँडाहरू पनि नजिकियो। अनि सबै मान्छेहरू अलिक व्यस्त भइरहेछन् अहिले।
चाडबाड हो।
अब सायद त्यो एक्जाम छुट्टी भएपछि अलिकति चहलपहल हुन्छ।
चहलपहल त अवश्य बढ्छ, तर अहिले चाहिँ तपाईँले भनेअनुसार एक्जाम पनि भयो, चाडबाडले अथवा बजारतिर किनमेलमा पनि उहाँहरू निकै व्यस्त हुनुहुन्छ।
हजुर हजुर, एक्जाम सकेपछि अहिले चाहिँ हजुर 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 हजुर।
अहिले अलिकति घुम्ने टाइम पनि नभएको मिलेको छैन, साथै मौसमले पनि होइन च्यालेन्ज गरिरहेछ।
समय अलिकति मिलेको छैन। हजुर, मौसमले पनि मौसमले त यो च्यालेन्ज होइन, भाग भाग भन्ने खालको मौसम छ अहिले होइन।
म यसो सोचिरहेको थिएँ कि पारिभरि बसेर दाइ, अब हामी नेपालीहरू के गर्ने होला, दैनिक यसरी बढ्दैछ, हाम्रो नेपालीहरूको आय स्रोत छैन।
हजुर हजुर, हो
अब प्रत्येक घरमा विदेश जस्तै घर घरमा एसी चाहिएला, एसी एउटा एसीले 5-6 हजार बिल उठाइदेला, कहाँबाट बिल तिर्ने, हो कि होइन है?
अबै हो नि हो।
आय स्रोत छैन।
आश्रो छैन त्यही माथि।
अब यस्तै अवस्था भने प्रत्येक घरमा एसी चाहिन्छ अनिवार्य।
हो नि। यो 2-4 दिन भयो के खालके यो गर्मी क्या, अब फ्यानले पनि कामै गर्दैनन्।
गर्दैन,
अनि अब झन् अब घुम्नु आउनु त अब यस्तै यता पनि शीतल भए त हुन्थ्यो नि, यता पनि यस्तै छ अहिले, गर्मी नै छ है, घाम छ।
गर्मी छ। फेरि अस्ति आजभन्दा 8-10 दिन अगाडि चाहिँ दिनैभरि पानी पर्थ्यो होइन, यहाँ चाहिँ तल घाम लागेको नि त, यहाँ परेको परेकै शीतल थियो।
ओहो, पानी पर्थ्यो। शीतल पनि थियो नि त त्यति बेला त। हजुर।
जे होस्, हाम्रो दाईहरू खटिरहनु भएको छ, विशेष रक गार्डन
अहिले यो काम हुँदैछ अहिले पनि यो अब।
पुर्ण निर्माणको कामहरू भइरहेछ।
हजुर, पुनर्निर्माणको काम हुँदैछ,
यतापट्टि पनि संरचनाहरू थपिनु बाँकी नै छ होइन दाजु?
थपिनु बाँकी नै छ अझै। अब अहिले यो कहिले उयोसम्म अब अहिले त्यो पनि भएर यो जस्तै अब यो बनिँदैछ भोलि अब मेयर साहबले यहाँ अब आह्वान पनि गर्नुभएको छ।
यता
अब यो चिल्ड्रेन पार्कमा अब भोलि सायद बालुवा बगाइ हुन्छ।
बल्ल बोके।
यहाँ त्यहाँ सम्म आएर चाहिँ अलिकति यसो त्यहाँ भएको चाहिँ संरचनाहरू यसो राख्ने ठाउँ चाहिँ बनाउनु पर्नेछ।
पछिल्लो समय धरान भनेको श्रमबाटै विकास भइरहेछ होइन, अरूभन्दा पनि विशेष गरी यो श्रम संस्कृति पार्क एरियामा लगभग
एकदम एकदम टोटल टोटल टोटल।
टोटल्ली श्रमदान मार्फत यो जति पनि देखिरहेछौँ संरचनाहरू श्रमदान मार्फत भइरहेछ।
हजुर, एकदम। अहिले यता उयो भन्दा पनि यता यो श्रम संस्कृति पार्क डल्लै हो नि त एरिया, यो भिन्न भिन्नै नाम भए पनि यो एरिया चाहिँ श्रम संस्कृति पार्क नै हो।
डल्लै हो।
अब जस्तै हजुर नेपाल भन्नु धरान पर्यो होइन, इटरी, अब त्यस्तै हो।
जस्तै अब नेपाल भनिन्छ नि, नेपालभित्र अब धरान पनि पऱ्यो, इटरी पनि पऱ्यो, डल्लै।
अब उता अहिले मजाले एकदम बनिरहेछ क्या यो एरिया, यो संस्कृति के भन्छ नि हाम्रो यो आरा धरान एरिया।
श्रम संस्कृति पार्क।
जस्तै अहिले हाम्रो रोजन सरले एकदम ब्युटिफुल बनाउनु हुँदैछ क्या। अब त्यो अब यो पनि अलिक पछि पनि यहाँ पनि अब हाम्रो दत्त मामाले एउटा लिनुभएको छ, एउटा कार्य समिति बनाउनु भएको छ। अब त्यसपछि अब पक्कै पनि जोडतले लाग्नुहुन्छ होला दत्त मामा होइन, अलिकति यसलाई ब्युटिफुल बनाउने भन्ने कुरा आइरहेछ। अझै यतिले मात्रै नभएर भन्ने कुरा भइरहेछ यहाँ पनि अब अलिक।
ए अझै यहाँ पनि होइन केही संरचनाहरू थपिँदैछ।
हजुर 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 हजुर।
ए भनेपछि अझै हुनु त अझै यो अहिले पनि यति राम्रो छ, बाहिरदेखि हेर्दा ठ्याक्कै यो पुलदेखि हेर्दा यताभित्र यस्तो राम्रो देखिन्छ है।
अहिले चाहिँ यो जुन त्यो भइरहेको संरचनालाई चाहिँ अब उयो गरेर चाहिँ गर्ने भन्ने कुरा छ होइन। तर यहाँ थप संरचना पनि रहन्छ पछि, अब यतिले मात्रै त हुँदैन होइन।
हुँदैन
अब त्यो भएकोलाई चाहिँ संरक्षण गरेर
गरेर फेरि होइन थप हुनु पर्यो।
अब फेरि उयो गर्ने कुरा भइरहेछ। हजुर
हुनु त अब पर्यटकहरूलाई जति घुम्न आउनेहरूलाई एउटै कुरो मात्रै सधैँ देखाएर भएन नि त होइन, अपडेट हुनु पर्यो नि त।
हजुर हजुर। बाल बच्चाहरू पनि अब होइन त्यसरी उयो आउँछ नि त, ए त्यहाँ नयाँ बन्नेछ यताउति होइन। पहिला बालुवा मात्रै हुँदा पनि आउँथ्यो, अनि पछिबाट अब खेल्ने ठाउँहरू भयो।
आउँछ।
मौसमै यस्तो छ के, अब बालबच्चाहरू पनि त्यस्तो घाममा कसरी खेलोस् होइन, हामीलाई पनि अलिकति उयो लाग्छ।
हो हो हो।
अब अलिकति उयो भएपछि मौसम पनि राम्रो भएपछि अनि चिल्ड्रेन पार्क पनि अलिकति राम्रो भएपछि चाहिँ पक्कै पनि अब यहाँ फेरि पनि जस उपस्थित चाहिँ बाक्लै हुन्छ जस्तो लागिरहेछ।
बाक्लै हुन्छ।
हजुर हजुर
साँच्चै पनि तपाईँले भने जस्तै धरानमा केटाकेटीको लागि नै अथवा ठुलोको लागि पनि राम्रो एउटा पार्क छैन।
हजुर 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 हो
इटरीसम्म जानु पर्थ्यो, केटाकेटीहरूलाई खेलाउन लानु इटरी पुग्नु पर्थ्यो।
हजुर
जुन चाहिँ श्रम संस्कृति पार्कमा रक गार्डन सचेत धरानेद्वारा निर्मित होइन, देश विदेशबाट सहयोग गरेर चाहिँ उहाँहरूले यस्तो राम्रो केटाकेटीहरूको लागि पनि ठुलोको लागि पनि छ, विशेष केटाकेटीलाई प्राथमिकता होइन।
हजुर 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 हजुर। विशेष चिल्ड्रेन पार्क हो होइन।
उहाँहरू चिल्ड्रेन पार्कको खुसी भएर धरानमा आफ्नै गाउँठाउँमा यस्तो शीतल, हुनु त अहिले 2-3 दिन चाहिँ गर्मी भएको छ, नभए शीतल ठाउँ हो यो।
हजुर हजुर एकदम एकदम हो।
शीतल ठाउँमा उहाँहरू खेल्नु पाउनु पनि होइन, खेल्नु पाउनुहुन्थ्यो।
त्यही भएर अब बालबच्चा पनि रमाउँछन्, प्लस अनि गार्जेनहरू पनि बालबच्चासँग आउनुहुन्छ के।
गार्जेन पनि रमाउने ठाउँ
अलिकति यहाँको वातावरण चाहिँ अलिकति भिन्नै छ होइन।
भिन्नै छ।
अब यो 2-3 दिन चाहिँ अब यो के हो, अब यो कुन त अन्तिम गर्मी हो किन के हो होइन, त्यो दसैँलाई स्वागत गरेको होला पक्कै पनि होइन।
दसैँलाई स्वागत गरेछ
त्यो भएर अलिकति गर्मी चढिरहेको छ यो 2-3 दिनदेखि। अनि अहिले पनि यहाँ म 3 ठाउँ सरिसकेँ होइन, यसरी यहाँ अलिकति उता त्यहाँ त्यहाँ शीतल हुँदै हुँदै होइन, यसरी थामेन क्या त्यो उयसले पनि, छारीले पनि थामेन।
है,
अनि यो घाम यता गएपछि यसले चाहिँ छेक्छ र अनि यता बसिरहेको छु कि।
छारीले पनि ए
यस्तो छ मौसम एकदम यो अहिले जे होस् अब बिस्तारो पक्कै पनि हाम्रो अहिले अलिकति अब धरान उयसमा होइन, नगरकोटमा अलिकति त्यति भने आफूले भने जस्तै अहिले हामीले उयो गर्न सकेको छैन, रकम जम्मा गर्न सकेको छैन होइन। एक दुईवटा त तर जान्छ एउटासम्म चाहिँ होइन। कोही कोही बेला त अब एउटा पनि मुस्किल पर्ने अवस्था आइसकेको छ, जस्तै हिजो अब सकिएन होइन, एउटा पनि सकिएन होइन।
आइसकेछ गर्मी। ओहो,
हिजो र आज गरी अब एउटा त सकिरहेछ होइन, अब अर्को रनिङमा छ होइन, त्यस्तै छ अहिले।
पक्कै पनि यो गर्मी र दसैँ नजिकै दैछ, साथै अब अघि पनि भन्नुभयो
हजुर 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 हजुर। एउटा जे कुराको पनि यस्तो हुँदो रहेछ क्या, यो यसो विचार गर्दाखेरि समय हुँदो रहेछ क्या, समय।
समय हुन्छ हो
अनि त्यो समय र अब एउटा वेदर पनि हो क्या।
वेदर।
अलि यो वेदरले गर्दाखेरि कोही पनि अब होइन आउँदैन पनि होइन। यस्तो अब यस्तो मौसममा त हामी पनि त अब होइन नआओस् जस्तो लाग्छ क्या, हामीलाई नै उयो हुन्छ होइन अलिकति यस्तो मौसममा होइन। जनावरहरू त बिचरा घुम्नु आउने होइन, एउटा समय मिलाएर आउनु पर्ने हुन्छ होइन। त्यो भएर अलिकति समयले अलिकति वेदरले पनि उयो गरेको हुनुपर्ने रहेछ क्या। अनि एउटा समय, यो समय अहिले त्यस्तो छैन रहेछ होइन। एउटा अब यसलाई चाहिँ यो समयलाई चाहिँ अलिकति के भन्नु अब स्टपै यस्तो क्या भइरहेछ अहिले चाहिँ, अफ सिजनै भनौँ न होइन, अफ सिजनको रहेछ यो चाहिँ भन्ने चाहिँ यस बुझ्यो क्या अब अहिले चाहिँ आएर होइन।
पुरै अफ सिजन भनौँ न होइन, अफ सिजन भनौँ। अहिले त्यही त हरेक कुरोको तालमेल छ, चाडबाडको तालमेल, स्कुलमा अब एक्जामको त पनि भयो, यता गर्मी, तिनवटा तालमेल भएपछि चाहिँ अलिकति होइन आउने जानेको क्रम अलिकति कम भएको छ।
हजुर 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 हो हो एकदम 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 हजुर हजुर।
ठिकै छ, हुन्छ दाजु, धन्यवाद तपाईँलाई।
अब यसलाई हजुर हस् हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
ल दर्शक महानुभावहरू, ठ्याक्कै म उहाँसँग टिकटमा कुरा गरिरहेको थिएँ, पर्यटकहरू अलिकति कमी किन भयो भनेर उहाँले जानकारी। यो सचेत धराने समूहद्वारा निर्मित रक गार्डन हो। विशेष गरी उहाँहरूले मेहनत गरेर बनिएको यो गार्डन साँच्चै सुन्दर छ, राम्रो बनिएको छ। विभिन्न संरचनाहरू निर्माण गर्नुभएको छ, बोट बिरुवाहरू, फुलहरू फुलिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। साँच्चै राम्रो बनिएको छ यो रक गार्डन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुमघामको लागि। यतापट्टि देखिरहनु भएको छ पारिपट्टिको वेदर अलिकति कुल छ, उतापट्टि छाया पर्ने भएको कारणले।
त्यस्तो छ अवस्था। यतापट्टि यहाँ बुद्धको मूर्तिहरू राख्नु भएको छ यो गोलो ठाउँमा भने यतापट्टि ठ्याक्कै रेलको लिक जस्तो हामी देख्न सक्छौँ। यहाँ बिचमा ठुलो यहाँनिर वाल उठाइएको छ, रेलिङ लाउनु भएको छ, निकै सुन्दर देखिएछ। विशेष गरी यतापट्टि गार्डनहरू बिचबिचमा हिँड्ने वे बाटोहरू बनाउनु भएको छ। यतापट्टि मितेरी पुलहरू ओपनिङ हुने क्रममा तयारी अवस्थामा छ। यहाँ देख्न सक्नुहुनेछ बाँसहरू, विभिन्न संरचनाहरू बनिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो सचेत धराने समूहद्वारा निर्मित यो रक गार्डन को तपाईँहरूलाई दृश्य देखाइरहेको छु। यता पल्लोपट्टि ठ्याक्कै पानी पोखरीहरू छ। म यतापट्टि देखाउन गइरहेको छु तपाईँहरूलाई। यहाँ माछाहरू लाउनु भएको छ, यस्तो छ। ओहो, ल बाफ्रे, मेरो आवाज सुनेर पुरै एकजुट भएर माछाहरू आएको अवस्था। यहाँ पुल निकै चिटिक्क परेको यहाँ पुल देख्न सक्नुहुन्छ। यहाँ छैन माछा, यस्तो छ। साँच्चै राम्रो संरचनाहरू बनिया छ। यतापट्टि पोखरी माछा देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। म यता बुढा सुब्बा मन्दिरलाई पनि दर्शन गर्न आइपुगेको छु। यहाँ बुढा सुब्बा मन्दिर देख्न सक्नुहुनेछ तपाईँहरूले। चिटिक्कको बुढा सुब्बा मन्दिर ठ्याक्कै छ यो। यतापट्टि चिल्ड्रेन पार्कमा काम धमाधम भइरहेको अवस्था हो। काम गरिरहनु भएको छ, पुनर्निर्माणको काम हुँदैछ है। यहाँ चिल्ड्रेन पार्क लागि परिरहनु भएको छ यो पुनर्निर्माणको लागि। यहाँ सकभर चाँडै नै यहाँनिर ए यतापट्टि ल पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ, लगाइरहनु भएको छ उहाँहरू टोली। यस्तो छ,
काम सुरु हुँदैछ,
काम हुँदै रहेछ। ल
हेर्नुहोस् है गाह्रो कस्तो लाउँदैछ हेर्नुहोस्।
हाम्रो दत्त मामा पनि यतै हुनुहुन्छ, दत्त मामा हुनुहुन्छ। मामा सेवारो, काम धमाधम गरिरहनु भएको छ, असिन पसिन है, पसिनै पसिना।
सेवारो सेवारो सेवारो।
के छ त यो कहिलेसम्ममा सम्पन्न
सम्पन्न त अब यो दसैँ अगाडि सक्ने भनेको अब होइन, अब यो मङ्की बारहरू सबै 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 हाल्ने।
अगाडि सिद्धिन्छ है?
अनि भोलि अलिकति बिहान ऊ छ, यहाँ फटिक छ होइन, श्रमदान छ भोलि बिहान।
हजुर, ए बिहान।
श्रमदान छ। अब यो हेरौँ, काम गर्दै जाउँ होइन, कस्तो हुन्छ।
पछिल्लो समय धरानमा श्रमदान मार्फत विभिन्न विकासको कामहरू,
अहिले अब मेयर साहबले के अरे सहर बजारतिर पनि श्रमदानको एउटा स्टार्ट गर्नुभएको छ। अब कस्तो हुन्छ हेरौँ।
त्यही त, अब पछिल्लो समय धेरै आरोप के लागिरहेको थियो नि, जहिले जङ्गल खोला खाली मात्रै भनेर भनिरहेको अवस्थामा अब पछिल्लो समय मङ्गलबारे चोकदेखि लिएर होइन सहर बजार पनि श्रमदान सुरु भइसकेको अवस्था हो।
छ। अब यसो छ हजुर, जङ्गलमा जानु जङ्गलमा गर्नु भन्ने चाहिँ के छ भने सबभन्दा पहिले के कुरो पनि एकैचोटि भुँडीमा काम हुँदैन नि त, टाउको शिरबाट गर्छ नि त होइन, कि तल फेदबाट गर्नु पऱ्यो कि शिरबाट गर्नु पऱ्यो।
हजुर हजुर।
अनि पहिले शिरमा अलिकति एउटा अब जस्तै अब यो अहिले हामीले यो बनाएको संरचनामा लाखौँ पैसा उठिसकेको छ नि होइन र,
हो।
त्यसले के गर्छ भने भोलि यसरी काम लाउने होइन, संरचनाहरू अगाडि बढ्दै जाने।
हुन्छ, एउटा नमुना हुँदै गएपछि ए यसो पो रहेछ त श्रमदान भनेर अहिले त्यो तल चोक चोकमा होइन हेर्दा हेर्दै हेर्दा हेर्दै काम हुन्छ। अब जस्तै मानिलियो मैले यो गाह्रो लाएँ होइन, यसलाई यत्तिकै छोडिदियो भने के हुन्छ होला, भोलि त केही न केही खतरा हुन्छ। अब यसलाई चाहिँ सेफ्टी गर्नु पऱ्यो। अब भोलि श्रमदान गरेर सबै सेफ्टी गर्दैछ होइन, त्यस्तै गर्दै जाने हो। अब हुन्छ बिस्तारै यो नापेर भोलि नापेर यो तार पनि ल्याएर यहाँ लगाउनु पर्छ र फेन्सिङ जाली ल्याइदिन।
ए यहाँ जाली पनि लगाइहाल्ने हो, सुरक्षित हुने भयो है।
हजुर, भोलिको श्रमदान त्यो हुन्छ ल।
भोलि बिहानको श्रमदान चाहिँ यहाँ हुँदैछ, यही ठाउँमा हुँदैछ।
यहाँ हुँदैछ।
भ्याउनु हुने विकास प्रेमीहरू जो जो हुनुहुन्छ आउनु होला, जोडिनु होला आफ्नै ठाउँ गाउँको लागि।
हजुर, हजुर हजुर, सबैलाई
भोलिको पुस्ताले मेरो बाउबाजेले यस्तो गरेको छ है भनेर अवश्य सम्झिनेछ होइन।
हजुर हजुर, हो नि।
पहिला अब हाम्रो बाउबाजेहरू यहाँ नुन बोकेर हिँड्ने बाटो अहिले हामी सम्झिन्छौँ उहाँहरूलाई होइन।
हजुर, अघि एकजना बुढो कति पो पुग्यो भने त 82-86 वर्ष पुग्यो भने होइन, त्यो बुढोले एकचोटि यो उकालो हेरेर आँसु झारे क्या।
ओहो।
मैले यो बाटो हिँड्दाखेरि कहिले पनि दिनमा हिँडेको थिइनँ मेरो लाइफमा, हजारौँ हिँडेँ, ए हजार होइन सयौँ दिन हिँडेँ, सयौँचोटि हिँडेँ, तर मैले यो दिनमा हिँडिनँ, रातमा मात्रै हिँडेँ भन्थेँ क्या।
हजुर।
किन भा भनेर एकजनाले प्रश्न गर्यो, तर मलाई चाहिँ थाहा थियो गर्मीको बेला अथवा दिनमा चाहिँ यो उकालोमा के अरे मान्छेलाई घामले पोल्छ, साह्रो पर्छ, गर्मी हुन्छ भनेर राति बाटो काटेको थाहा पाउँदैन क्या।
ए राति चाहिँ हिँड्नु पर्थ्यो।
राति हिँड्दा बाटो काटेको थाहा हुँदैन।
त्यसो
अनि टक्कै मूलघाटमा पुगेर सुत्थ्यो मान्छे, खाजा खाने भात खाने मूलघाटमा, अनि त्यहाँदेखि लाग्यो।
लाग्यो।
अनि त्यस्तो चलन थियो। अनि हामी चाहिँ यहाँबाट राति हिँडेर एकैचोटि खाना खानु उहाँ पुग्थ्यो धनकुटाको घुमाउने चौतारामा, त्यहाँसम्म ताकेर जान्थ्यौँ।
हजुर हजुर।
हिँड्थ्यो त्यसरी। यहाँनिर बजार लाग्थ्यो।
त्यही ठाउँबाट आउनुहुन्थ्यो होइन तपाईँहरू त?
बाउसँग आउँथेँ। मेन चाहिँ किन आउँथेँ भन्दा यो किताब पुग्दैन थियो स्कुलमा, कहिले पुरा किताब नपुग्ने, किताब किन्नु धरान जाने भने खुसी हुन्थ्यो। तर एउटा बेखुसी चाहिँ के छ भने ट्याक्कै हिँड्ने बेलामा अघि ढाकर चाहिँ चिटिक्क भिरेर, अनि त्यो तक्लाङ पनि आफ्नो यस्तो अब पछाडि चाहिँ गरेर क्या एडजस्ट गरेर ठक्क, अनि त्यहाँदेखि हिँड्दाखेरि फेरि त्यो मात्रै हिँड्न पाए त हुन्थ्यो नि।
बोक्नै पर्थ्यो, पछाडि बेर्नु पर्थ्यो।
एक पावा टिन भनेको एक टिनमा 18 किलो 20 किलो छ भने 5देखि 7 किलो, 5देखि 7 किलो जति घिउ चाहिँ बोकेर झार्नु पर्थ्यो रासनहरूसँगै। अनि फर्किँदाखेरि चाहिँ नुन, त्यो घिउको बदला नुन बोकेर जानु पर्थ्यो।
नुन बोकेर है,
कति पैसा पर्थ्यो के पर्थ्यो थाहा थिएन हामीलाई त। आउँदाखेरि त्यहाँ आउँदा त अघि भारी ट्याक्कै माडेहरूले लगाइदिइराखेको हुन्थ्यो, बोक्यो अनि ठकठक गरेर हिँड्यो।
बोकै हिँड्यो।
त्यहाँ सुँगुर काट्थ्यो, सेतो न सेतो देख्थ्यो, बोसै बोसो भएको। अनि यहाँ चुल्हा थियो, यो चुल्हामा ठक्कै माथिसम्म चुल्हा थियो। अनि कुन चाहिँ चुल्हा खाली छ त्यहाँ ठ्याक्कै बसायो बिसाएर
त्यो चाहिँ हिँड्नेको लागि नै बनाएर राखेको है, जुन खाली छ तिमी बस्यो, पकायो, खायो
यहाँ हिँड्ने त्यहाँ पकाएर खायो। अनि त्यहाँदेखि उकालो लाग्यो।
है।
कहिले चाहिँ दाउरा पाइन्थ्यो, ती नै पकाएर खाएर उब्रेको दाउराले पकाएर खाइन्थ्यो। अनि त्यहाँदेखि बेलुका है तर मजाले बोसो यत्रो यति 4-4 इन्चको बोसो खायो, चमचम खायो, भात खायो।
बेलुका
अनि राति चाहिँ बिस्तारै नबोलिकन जाने, सुइती सुई गुन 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 जुनेली रातमा हिँड्थ्यौँ।
हजुर हजुर
प्रायः जुनेली रातमा है, फेरि यसको अर्थ चाहिँ यो छ, जुनेली रातमा औँसीको बेला हामी हिँड्दैनौँ। जुनेली पूर्णे अब एक हप्ता छ, 2 हप्ता, एक हप्ता छ बाँकी भनेपछि त्यो लिएर हिँड्थ्यौँ। अनि गयो। अनि राति यहाँबाट पुगेर जोरपाटीमा गएर बसिन्थ्यो बास।
हजुर
अनि भोलिपल्ट चाहिँ घरमा पुगिन्थ्यो।
हजुर।
कहिले चाहिँ 2-3 दिनमा पुग्थ्यो घर। धेरै नुन बोकेको छ भने 3 दिनमा पुग्थ्यो घर, नभएदेखि 2 दिनमा। तर बेसी चाहिँ राति हिँडाउँथ्यो क्या बाबाहरूले,
भनेपछि यस हाम्रो दत्त मामा त्यो दिन पनि देख्नुभयो जुन ढाकर बोकेर यो ठाडो उकालो चढेको
शीतल हुन्छ नि त राति। अनि म त माइजूलाई पनि पो बोकाएँ त, हामी दुईजना बोकेर हिँड्यो भर्ती लौरे हुनुभन्दा एकचोटि आएर।
बुढाबुढी।
भर्ती भइकन एकचोटि, के अरे बिहे गरिकन एकचोटि नुन बोकेर घर पुग्यो। फेरि तल यता झर्दा चाहिँ के गर्थ्यौँ भने हामी त्यसै झर्दैनथ्यौँ, घिउ ल्याउँदैन थियो त्यति बेला चाहिँ। फेरि हामी गोरु बाख्रा खरिद गरेर उता रविको बाटो पाँचथरको बाटो झऱ्यो, अनि दमक उँधो झरेर दमुना दामुना भन्ने ठाउँमा गोरु बेच्यो, अनि दमकमा ट्र्याक्टरमा चढेर धरान आउँथ्यौँ।
दमकमा धरान आउनु पर्यो
कहिले ट्र्याक्टर एउटा घोप्टे बस्थ्यो, घत्र घत्र गर्ने, त्यसमा चढेर आएर धरानमा आउँथ्यो।
है।
धरानमा आएपछि बाउ पेन्सन थाप्न जान्थ्यो। अनि हामी चाहिँ त्यो दिन फिल्म हेर्ने, के के गर्ने। फिल्म पनि बडो अचम्म छ हौ, एकछिन बोल्दा हुन्छ?
हुन्छ हुन्छ, मजाले।
ल फिल्मको कथा सुन्नुहोस् है। यो फुस्रेमा नुनको भारी राख्यो, अनि त्यहाँदेखि त फुपूहरूले ए साइला हजुर आज हेरेर के फिल्म छ, हामी भारी लगाउँछौँ, राम्रो छ भने बेलुकाको सो हेर्ने भन्यो। अनि सट्टै साइला गयो। अब हामी गयौँ भनौँ न, गएर फिल्म हेर्दाखेरि त ए धर्मेन्द्रको फिल्म रहेछ, दो और दो चार चोर के के भन्ने नाम गरेको फिल्म है। अनि धर्मेन्द्रको फिल्ममा चाहिँ तपाईँको के हुन्छ भने सुरु कास्टिङमा चाहिँ धर्मेन्द्र के अरे प्रेम चोपडा चाहिँ चोरले चाहिँ ब्याङ्क लुटेर भाग्छ, पुलिसले खेद्छ।
ठिक छ।
अनि खेदेको खेदाइ खेदाइको खेदाइ गर्दाखेरि धर्मेन्द्र पनि खोइ कहाँबाट आएको हुन्छ, त्यो पनि किन हावामा भाग्छ, कसैले खेद्यो भने ऊ पनि अब केही गरेको हुन्छ नि त होइन, भाग्छ। तर वास्तवमा एउटा चाहिँ चोर भएर भागेको, एउटा चाहिँ अब केही भएर भाग्यो भरे, अनि बाटोमा छ्याप्पै पक्रिन्छ क्या धर्मेन्द्रलाई। अनि त्यहाँदेखि चाहिँ के अरे उसमा लान्छ थानामा र सम्झाउँछ, लु त्यो चोरलाई पक्रेर ले तँलाई म छोड के अरे यस्तो यस्तो गरेर के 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 भनेको होला हुन्छ नि होइन। अब त्यति हिन्दी पनि हामी बुझिँदैन। अनि त्यहाँदेखि त एकछिनमा त धर्मेन्द्रले त्यो चोरलाई पक्रिनुको लागि प्रेम चोपडा पक्राउन पुरा गुन्डा लाएर फाइट खेलेर डाङडाङ र डुङडुङ गरेर कता कता गएर पक्रेर आउँछ। अनि पहिले कास्टिङमा चाहिँ बाटै बाट कुदेको हुन्छ, अनि त्यहाँदेखि पुलिसले पक्रिन्छ। अनि पछि चाहिँ फाइट फाइट छ, लु जाउँ हो हेर्नु भने फेरि हेर्न जान्छौँ। जाँदाखेरि त फेरि सुरु त कास्टिङ हुन्छ नि होइन, सुरु हुँदाखेरि त धर्मेन्द्र फेरि त्यो बाटो बाटो कुद्छ क्या, अनि त्यहाँदेखि पक्रिन्छ। अनि त्यति बेला साइला चाहिँ काटा ए धर्मेन्द्र अघि पनि त्यही बाटो कुदिस्, अहिले पनि त्यो बाटो कुद्छस्, नकुद्न,
हो।
अघि यताबाट छिरेको तँलाई पक्रिने थिएन भनेर हो त्यस्तो जमाना थियो। तर त्यो फिल्म चाहिँ कन्टिन्यू त्यो हिजोको भरेको त्यही आउँछ भनेर थाहा थिएन क्या।
त्यही थाहा थिएन।
हो त्यस्तो जमाना थियो भनौँ न।
भनेपछि तपाईँले कुरा गर्दा भनेपछि पहिल्यैदेखि नेपालमा हिन्दी सिनेमा चल्थ्यो।
चल्थ्यो हजुर। धर्मेन्द्रको, राजेश खन्ना, अनि तपाईँको यो देवानन्द, सबभन्दा हिरोमा ह्यान्डसम देवानन्द।
देवानन्द,
झुट बोले कौवा काटे काले कौवा से डढिया भनेर यसरी ढल्केर नाच्थ्यो। अनि पछि आयो फेरि डिस्को, मिथुनको डिस्को आयो, disco आयो, त्यो डान्सर भने त्यो पनि मऱ्यो कि क्या हो, दुई तिनवटा बुढी छ भन्ने कुरा सुन्छु म त्यसको।
Mithun Chakraborty, I am a disco dancer. छैन होला मिथुन त। धर्मेन्द्र त साँच्चै ह्यान्डसम थियो अरे नि।
धर्मेन्द्र त महामूर्ख नि हजुर, 2.5 किलोको हात भन्ने त्यही त नि, त्यसैको छोराले बनाएको नि त फिल्म। त्यस्तो राम्रै थियो अब जमाना है।
भनेपछि जे होस् पहिला अब अघि पनि जोडिरहेको थिएँ, त्यो दिन पनि देख्नुभयो जुन ढाकर बोकेर आफै यो बाटो ठाडो उकालो हिँड्नुभयो, आजको दिन पनि देख्नुभयो मामा।
हजुर। अनि बाटोमा हामी के गर्थ्यौँ भने अब जुत्ता चप्पल लाउने चलन थिएन हजुर। अनि अब चप्पल किन्नु पर्यो, त्यति बेला जुत्ता चप्पल पनि त्यति थिएन। पछि 26 साल 25 सालदेखि मात्रै त 26-27 साल मात्रै त जुत्ता निस्केको। अनि हामी चाहिँ यस्तो चप्पल क्या, टायरको चप्पल, अनि टायरको चप्पल प्लस ग्याटिसको रबर है किन्यो।
टायरको
अनि त्यहाँदेखि त्यो टायर काटेर लिएर गयो।
किन्यो चप्पल
अनि माथि गाउँमा सार्कीलाई सिलाउनु लायो। अनि चट्टै झोलामा बोक्यो होइन बजार जानु दिन। अनि टक्कै पर बजार पुग्ने बेला कुवामा अथवा धारामा हात खुट्टा धोएर चप्पल लाएर चाहिँ चट्टै चौतारामा त्यो जाँड छानेको ठाउँमा यसरी तरुनीलाई देखाउँथ्यो क्या चप्पल।
चप्पल, त्यही पनि
सोल्टिनी त्यति सानो हुन्थ्यो नि त।
टायरको चप्पल।
टायरको चप्पल सोल्टिनीलाई देखाएर जाँड खाने चलन थियो हाम्रो। अनि फोटो खिच्दा सोल्टिनीसँग फोटो खिच्दाखेरि यसरी घडी देखाउने, हामी यसो गरेर घडी देखाउँथ्यो, यस्तो गरेर घडी लगाएको देखाउने। छोरी मान्छे चाहिँ उनीहरूको सुन चाहिँ
देखाएर बस्ने,
यसो गरेर देखाएर बस्ने क्या, त्यस्तो चलन थियो हाम्रो। फेरि ऊ कलर थिएन नि त, Black and white.
Black and white.
Black and white. यो बाजे फोटो खिच्यो भने अर्को अर्को हप्ता मात्रै पाइन्थ्यो।
पाइन्थ्यो, रिल हुन्थ्यो, एकचोटि खचक्क खिच्यो सक्यो होइन।
रिल हुन्थ्यो, खिच्यो सक्यो।
अहिले त जति खिचे पनि मेमोरी फुल हुँदैन।
हुँदैन।
पहिला त अब 30-35 पिसको हुन्थ्यो होला नि एउटा रिल।
हजुर हजुर, 36 सादा हुन्थ्यो।
त्यो पनि पिसको सादा हुन्थ्यो,
सादा पछि कलर आयो, ए कलर आउँदा त के आयो आयो हुन्थ्यो नि हौ, तेरिमा टोक्ने।
पछि कलर।
ए थर्मेन रे, अघि पनि त्यही बाटो कुदिस्, अहिले पनि त्यही बाटो कुद्छस् भन्ने जमाना थियो। फिल्ममा त्यसो दोहोरिन्छ भने के थाहा त, फर्स्ट टाइम हेरेपछि त नि। दोस्रो ताल हेर्दाखेरि त त्यही बाटो कुद्छ। अब त्यस्तो समय थियो क्या। त्यो नराम्रो चाहिँ होइन है, नराम्रो होइन, किनभने जो सत्यता थियो सत्य नै हुन्छ होइन र, नराम्रो चाहिँ होइन।
होइन,
अब अहिले पो परिवर्तन भयो, तर सबै परिवर्तन भयो भन्दा पनि के चाहिँ हुनु सकेन भने नेपालमा आफ्नो देशमा उत्पादन हुनु सकेन, एउटा कुरो। दोस्रो कुरो हाम्रो सान बेसी भयो होइन, अर्काको धर्म संस्कारतिर आफ्नो बाउलाई बुवा आमा हजुरआमा के अरे हजुरबा भन्ने चलन हरायो। अब अहिले त पापा ड्याडी मम्स सुडोज सुडिज भनेर आयो। अब त्यसले गर्दाखेरि यो चाहिँ आउँदा म नराम्रो चाहिँ भन्दिनँ, तर आफ्नो संस्कार चाहिँ छोड्नु नछोड्नु भन्छु म नि। हामी हाम्रो संस्कार छोड्यौँ भने, हाम्रो बोलीहरू इङ्ग्लिसतिर लाग्यो भने भोलि पर्सि हाम्रो आफ्नै नै जीवन पतन हुन्छ क्या, अस्तित्व मेटेर जान्छ।
अस्तित्व मेटेर
अस्तित्व चाहिँ नमेटौँ, चाहे जेसुकै शब्द बोले पनि अस्तित्व चाहिँ नमेटौँ।
ठ्याक्कै क्या मामा, म तपाईँलाई यही सन्दर्भमा एउटा के जोडेँ भने, अब तपाईँ पनि एक्सै हो, तपाईँ चाहनुभयो भने युके गएर बस्नु, सेटल हुन सक्नुहुन्छ।
हजुर, अब उहाँ घर छ
नि, अहिले पछिल्लो समय युकेमा लौरेहरू एक्सहरू त लाने भए भए, तर छोराछोरी सबै उतै गइसके।
हजुर हजुर।
उहाँहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ? अब तपाईँले अघि भन्नुभयो हाम्रो अब भोलिको दिनमा अस्तित्व सिद्धिएर जाला, तर उहाँहरूले त छोराछोरी सबै उता सिफ्ट गरेपछि सायद अब छोरा नाति त फर्केर आउँदैन होला। अब वास्तवमा यो सही लाग्छ कि गलत लाग्छ तपाईँलाई?
बडो राम्रो प्रश्न गर्नुभयो। यो सही चाहिँ होइन। सबभन्दा मेन गल्ती भनेको हाम्रो सरकारको होइन।
किन?
सरकारको सबभन्दा पहिले हाम्रो नेपालीलाई बेच्यो है, पहिले बेच्यो।
कसरी?
अनि रोयल्टी त हो नि, अब त्यो लाउरेहरू बेचेको हो नि त। सन्धि सर्पण गरेर 1947 सालको सन्धि गरेर चाहिँ गोर्खालीलाई र नेपालीहरूलाई उहाँ लडाइँमा कति लाख मरे, कति त्यही भयो होइन, कति फर्के। अनि त्यो पहिले त्यो बेच्ने चलन गरे, त्यो एउटा गल्ती भयो। अनि अर्को दोस्रो कुरो के भने यहाँ हाम्रो देशमा चाहिँ भएको जति पनि कल कारखानाहरू यहाँको बेचे, अनि उनीहरूले यो देशमा चाहिँ गरी खानुपर्छ भन्ने खालको भावनालाई मेटाइदिए र जसरी पनि उनीहरूलाई बाहिर मात्रै खेद्नुपर्छ भन्ने भावना गराएपछि आजको समस्या यो आएको। त्यो कुरा एउटा हो। दोस्रो कानुन, सबभन्दा नमिठो चाहिँ यहाँ कानुन हुनेलाई कानुन नलाग्ने, नहुनेलाई मात्रै कानुन लाग्ने भयो क्या। त्यसले गर्दाखेरि त्यहाँदेखि सिस्टम त सबै बिग्रियो नि। अब के अरे अफिसियल सिस्टम बिग्रियो, व्यवहारिक बिग्रियो होइन, सबै थोक बिग्रियो नि। अब यो के भन्ने अब यसलाई, यो हाम्रो संस्कारै त्यस्तो हो कि के हो, किन माया पो नभएको हो कि हाम्रो यहाँ देशमा के अरे सरकारहरूले होइन, सरकारहरूलाई माया पो नलागेको हो कि यो देश चाहिँ इन्डियालाई सुम्पिदिनुलाई गरेको हो कि के गर्नु खोजेको मलाई थाहा भएन। म जहाँसम्म लाग्छ यस्तै हो भने भोलि पर्सि सिक्किमको ल्यान्डुपले इन्डियालाई सम्पे जस्तो सम्पिने बेर पनि छैन। त्यसले गर्दाखेरि अलिक हामी सोच्नु आवश्यकता छ कि जस्तो लाग्छ। अब पहिले अब महेन्द्र राजाको पालामा कु गर्नु खोज्यो अब नेपाललाई हिन्दू संस्कार हालेर भनेर भनेर के के भनेर, अनि त्यो कु गर्ने बेलामा फेरि कम्युनिस्टतिर हात लायो, अनि कम्युनिस्ट लगाएपछि अनि नेपाल चाहिँ बाँच्यो भनेर एउटा कथा सुनाउँछन्। अब खै के हो, देश कतातिर मोडिँदैछ। अहिले रात दिन त्यो हामी चाहिँ नेपालीहरू मात्रै नभएर विश्वमा धर्मयुद्धहरू हुँदैछ। धर्मसँग धेरै जोडिएको मान्छे छ, सबैलाई आफ्नो धर्म मास्नु मान्दैन, लडाइँ धर्मकै युद्ध भइरहेको छ। अनि मानव अधिकार मात्रै नभएर धर्म अधिकार मानव अधिकार बराबर हुनुपर्छ भनेको छ क्या म चाहिँ।
हजुर।
नभएदेखि चाहिँ लडाइँ हुन्छ, मासिन्छ, हामी नै मासिन्छौँ, हामी नै अस्तित्व डाउन हुन्छ। अनि एउटाले के अरे युट्युबमा यस्तो रेडियोमा आउँदै थियो, अब लडाइँ भयो भने कुन जात धेरै मर्छ भनेर एउटाले हालेको थियो। अब त्यो पनि बडो सङ्कोचको कुरा त्यस्तोहरू सुनिँदैछ होइन। अब यो त राम्रो होइन, अब देशले के खोजेको हो अब हेरौँ, यति नै छ।
ल हस् हुन्छ, धन्यवाद दत्त मामा।
धन्यवाद, धन्यवाद, सेवा।
हाम्रो दत्त मामासँग कुराकानी गरिसकेको छु म।
अहिले यो काट्नु पऱ्यो भने यस्तो काट्यो होइन, अनि गाह्रो
त्यसको लेभलमा यहाँ पुनर्निर्माणको काम भइरहेको छ, उहाँहरू लागि परिरहनु भएको छ। यस
भोलि त्यो श्रमदानलाई हेरौँ न कता कता काम
चिल्ड्रेन पार्क बनाउनका लागि, पुनर्निर्माणका लागि हाम्रो टोलीहरू खटिरहनु भएको छ।
हेर त आउँदैन।
उहाँहरू यस्तो सुरक्षित खोलाबाट, सर्दु खोलाबाट सुरक्षित बनाइसक्नु भएको छ। निकै मजबुत तरिकाले वालहरू उठाइएको अवस्था हो दर्शक महानुभावहरू। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने Our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।